चाहिँ भन्नु भएन।
अन्डा। ल यहाँ अब भने नाउँ आकारकै भनौँ, अन्डा आकारको नभन्नु अरे। हेर्दै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ। म नजिक जानुभन्दा पनि ओहो अहिले चाहिँ हुँदैछ भनेर। र अहिले पहिलेको भन्दा निकै राम्रो भएको छ मितेरी पुल होइन, सुधार भएको छ भनौँ न। सुरुमा अब धेरैजनाले होइन
हेरौँ के हुँदो रहेछ।
टेपले टालेर भए पनि काम त चलाउनु पर्यो होइन।
हजुर,
के गर्दै हुनुहुन्थ्यो योमा चाहिँ?
त्यो आज बिल।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी म मितेरी पुल आइपुगेको छु र मितेरी पुलमा चाहिँ निकै दिनको ग्यापपछि भनौँ आज काम सुचारू भएको छ र सामान पनि आएको छ, काम सुचारू भइरहेको छ। अब भने म मितेरी पुलतर्फ जानेछु, त्यहाँ के काम भइरहेको छ विशेष गरी। ल अहिले चाहिँ म यहाँबाट जाँदैछु। यस्तो छ, यो चाहिँ के को लागि हो है? ल यसरी मितेरी पुलको कामबारे हामी दैनिकै जानकारी दिइरहेका छौँ दिन चाहिँ, तर पनि काम भएको थिएन होइन, त्यही भएर जानकारी दिन पाएको थिएनौँ। तर आजबाट चाहिँ काम सुचारू भएको छ। यो बिचमा नाउँ आकारको हट बन्दैछ र टेक्दै पनि आज त्यही हुनुहुन्छ र रङ पनि आइसकेको रहेछ। यस्तो छ तारपिन कलर, पुलको कलर पनि गर्ने होला। अहिले म यहाँ दाईहरूसँग जानकारी लिनेछु। अहिले चाहिँ यस्तो बनेपछि चाहिँ यो मितेरी पुल जानको लागि एकदमै सहज भएको छ। यो हामीले अगाडि हेर्दा चाहिँ एकदमै यो ठाडो थियो नि त, अहिले यो रड लगाइएको छ। रड लगाएपछि धेरै सहज भएको छ। ल आज विशेष गरी निकै ठुलो टिम हुनुहुन्छ यहाँ। यहाँ काम धमाधम हुँदैछ, म जाँदैछु। ल ढलाई पनि भइसकेको रहेछ यहाँ। र विशेष गरी दाताहरूलाई होइन यहाँ कामबारे धेरै जिज्ञासा के हुँदैछ भन्ने हुन्छ। यस्तो छ। ल आज त निकै ठुलो टिम हुनुहुँदो रहेछ, तयार गर्दै हुनुहुन्छ। म नजिक जानुभन्दा पनि ओहो अहिले चाहिँ हटको काम हुँदैछ, नाउँ आकारको होइन। यस्तो पर रक गार्डन एकदमै भिडभाड छ। यहाँबाट मितेरी पुलको काम सकेपछि चाहिँ रक गार्डन र एसकेबी रोज गार्डन यही बाटो हुनेछ। जोड्ने हो कि काट्ने हो, यहाँ तयार गर्दै हुनुहुन्छ। अहिले हट को काम धमाधम भइरहेको छ। यहाँ ढलाई पनि भएको छ। यो भर्खर भर्खर गरेको हुनाले चाहिँ अहिले टिन बिछाइएको छ। यहाँ दाइ हुनुहुन्छ।
अझै पनि
हो,
देखिरहनु भएको छ। गाह्रो छ यो।
अहिले चाहिँ यो आकार बनाउनको लागि, नाउँ आकार बनाउनको लागि काम भइरहेको छ।
त्यसलाई फेरि अलिकति काट्नै पर्ने अवस्था आएको छ। त्यसलाई अवश्य पनि बङ्गाउनु पर्ने रहेछ।
ओहो, बङ्गाउने तरिका है, निकै ठुलो।
ओहो।
टिम आउनु भएको रहेछ मितेरी पुलमा। यहाँ 3जना हुनुहुन्छ, यता एकजना हुनुहुन्छ। अप्ठ्यारो भइसक्यो, गाह्रो बङ्ग्याउने काम। हजुर,
काठै टप गर्नुपर्ने रहेछ।
ए
अस्तिको त अनि ह्याम्बरले हिर्काएर सिधा बनाउनु भएको थियो होइन? बाटो बनाउनु भएको थियो। ए।
अगाडि तान्ने भन्दै हुनुहुन्छ। मितेरी पुलमा चाहिँ विशेष गरी हटको काम भइरहेको छ। यो जोइन गर्नको लागि अहिले काट्दै हुनुहुँदो रहेछ। कलर पनि आइसक्यो जस्तो लाग्यो पुलको। ल अहिले चाहिँ ठिक्क भएछ। ल ओहो, रङको काम। ल अहिले यहाँ काम गर्दै हुनुहुन्छ, म भने पारी जानेछु। यो बाटो हुँदै उहाँहरूको कामबारे अहिले म जानकारी लिनेछु। र यहाँ अब ढलाईको तयारी हुँदैछ, यस्तो छ। ल पुलमा निकै दिन रोकिएको थियो काम, अहिले सुचारू भइसकेको छ भने अहिले यहाँ टेक्दैहरू के गर्दै हुनुहुन्छ, यहाँ रक गार्डन घुम्न आउनेहरू फोटो खिचाउँदै हुनुहुन्छ। नमस्कार टेक्दै, के गर्दै हुनुहुन्छ?
ए यो बाल्टी अघि छाडी गएर
ल
मर्मत पो गरिँदै।
अब टेपले टालेर थाम्छ,
ओहो, हेरौँ के हुँदो रहेछ।
टेपले टालेर भए पनि काम त चलाउनु पर्यो होइन।
हजुर,
के गर्दै हुनुहुन्छ योमा चाहिँ?
हामी त्यो आज पिल्लर ढलाई गरेको थियौँ।
ए मितेरी पुलको पिल्लर ढलाई।
हजुर
ओहो, अघि बिहान गर्नुभयो हो त्यो बिचको, अब फेरि अन्य पनि हुँदैछ
हजुर। अहिले पारी त रुखको जराले उस्किएको छ कि त प्रायः फेरि उठाएर अलिक लेभल गरेर बनाउनु पर्ने।
एसएनएस चौतारामा। हजुर, एसएनएस चौतारामा भन्नुभयो। अहिले मितेरी पुलमा पनि काम भ्याउनु हुँदैछ होइन, एसएनएस चौतारामा पनि यस्तो छ टेक्दैको व्यस्तता होइन सबैतिर।
हजुर,
बिहानै ढलाई गर्नु भएको रहेछ, तर सुकिसकेको छ है दाइ, यो गर्मीले पनि होला।
खासै सुकेको त छैन।
हजुर, तर त्यो अहिले गरेको जस्तो चाहिँ देखिँदैन।
छैन।
यस्तो छ दाइको काम धमाधम। अब पारी जाने तयारी गर्दै हुनुहुँदो रहेछ।
हजुर,
ल यहाँ मितेरी पुलमा पनि काम रोकिएको थियो होइन दाइ, सुचारू भयो, अब निरन्तरै हुन्छ होला। यहाँ दाइसँग कुराकानी गरेँ र अहिले मितेरी पुलतर्फ नै म जोडिएँ। अब ढलाई चाहिँ कहिले दाइ यो मितेरी पुलको अझै सकेको छैन?
यो अब त भोलि पर्सि एउटा हुन्छ होइन, लगभग अब भयो भने भोलि भ्यायो भने भोलि हुन्छ, नत्र सेटिङ भइसक्यो भने।
हजुर, अब दुईटा बाँकी हो।
हजुर, दुइटा।
मेन भनेको यो रक गार्डनबाट प्रवेश गर्ने
हजुर, अब आज र भोलिमा के अरे भोलि पर्सि निकर्सीसम्ममा भइसक्छ ढलाई जति।
ठाउँ भयो। अनि ए कहिलेसम्म भन्नुभयो दाइ?
भोलि पर्सि निकर्सीसम्ममा यो हजुर पिलर ढलाइ छ।
ए अब 3 दिन, अब 3 दिनसम्ममा मितेरी पुलको यो ढलाई जाने बाटो बिचको ढलाई, पिल्लर ढलाई भनौँ न होइन, पिल्लरै छ, ढलाईको काम सकिन्छ भनेपछि टेक्दैको काम सकिन्छ
हजुर भइसक्यो। हजुर हजुर हजुर। काम त असर भन्छ, पुलको चाहिँ सिद्धिन्छ।
होइन पुलको लागि? ओहो ल,
सिद्धिन्छ भन्नाले पनि यतातिर छँदैछ अब होइन।
हो यतापट्टि बाटोमा रहनेछ, तर अब बाँकी भनेको दुईटा पिल्लर छ मेन, त्यसलाई ढलाई गरेपछि चाहिँ काम सकिनेछ भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
कहाँबाट आउनुभयो?
यस्तो छ, दाइ काम गर्दै हुनुहुन्छ।
कस्तो लाग्यो यो?
ल जानकारीको लागि धन्यवाद टेक दाइलाई होइन। अब यो बाल्टीले चाहिँ कतिको थाम्छ भन्ने कुरा हो होइन दाइ? खै एकपल्ट हेरौँ कस्तो भयो।
हजुर। त्यो टेप लगाएर टालेको कि अघि त्यो मसला ओसारिँदै थियो, अनि अलिकति यसमा धेरै लाग्छ, धेरै अट्छ भनेर ओसार्दै थिएँ, आफैले छोडी पठाइदियो।
ल ल हजुर, ओहो
त्यो रडमा लागेको।
ए आफैले त्यो अन्जानीमा झरेर।
हजुर अन्जानमा जानी जानी त के बिगारिन्थ्यो।
ए ल अब यो काम सकिन्जेल चाहिँ थमम भनेर यहाँ टेक्दैले होइन, अगाडि पछाडि ल यस्तो छ। ल पानीले पनि सहयोग गर्दैछ है दाइ,
अनि पनि पर्दैछ बहिनी।
पानीले पनि सहयोग गर्दैछ होइन, आउँदैछ। धन्यवाद टेक दाइलाई जानकारीको लागि है। काम गर्दै हुनुहुन्छ। अब भने चाहिँ म यहाँ यो गार्डन रक गार्डनमा आइपुगेको छु। रक गार्डनको यहाँ चिल्ड्रेन पार्क भइहाल्यो है, यहाँ पर रोज गार्डन भइहाल्यो। यहाँ पुलको अवस्था र पुलमा चाहिँ यो ठुलो ढुङ्गालाई चाहिँ जोगाउनु पर्छ है भनेर कमेन्ट गर्नुभएको थियो र यसलाई ग्याबिङ वाल लगाइएको छ संरक्षण गर्नको लागि। यहाँ देख्न सक्नुहुन्छ, मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ। र अहिले चाहिँ विशेष गरी पानी परेको छैन, त्यही भएर खोला त्यस्तो बढेको पनि छैन। र भोलि पर्सिको लागि यो ग्याबिङ लाउने काम हुँदैछ, ग्याबिङ नै होला अब हालसालैको लागि भन्ने कुरा हो। भोलि पर्सि त यो एसटिबी रोज गार्डनको जस्तै वाल पनि उठाउन सकिन्छ होइन, तर अहिलेको लागि चाहिँ ग्याबिङ वाल मात्र छ। त्यो चाहिँ अब अहिले नै सोच पनि छैन र बजेट पनि छैन होला त्यस्तो वाल उठाउने, सिमेन्टेड वाल उठाउने। अब त्यही भएर अहिले ग्याबिङ वाल यो जाली सहयोगमा भइहाल्यो होइन, नगरको सहयोगबाट भइहाल्यो यो। अनि ढुङ्गा चाहिँ यही खोलाको बटुलेर अहिले ग्याबिङको लागि यसरी लगाइएको छ। यो ढुङ्गाको संरक्षणको लागि पनि भनौँ न, यो ढुङ्गालाई ठुलो पानी आउँदा चाहिँ खोलाले घेरेर लैजाने हुन्छ नि त, यही वरिपरिबाट खोला जान्छ, त्यही भएर ग्याबिङ वाल लगाइएको छ। देख्न सक्नुहुन्छ यस्तो छ। र अहिले पुलको काम धमाधम हुँदैछ। अहिले विशेष गरी मितेरी पुलमा चाहिँ यो नाउँ आकारको हट तयार हुँदैछ र सहयोगी दाताहरू त्यसै गरी यहाँ मामा पनि आइराख्नु हुन्छ अनुगमनको लागि। मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ यो कामबारे कसरी हुँदैछ भनेर। र अहिले पहिलेको भन्दा निकै राम्रो भएको छ मितेरी पुल होइन, सुधार भएको छ भनौँ न। सुरुमा अब धेरैजनाले होइन यो ट्रेनको ऊ पनि भन्नुभएको थियो, तर त्यस्तो छैन अहिले। रड लगाएपछि निकै सहज भएको छ। र अहिले अझ नजिकै वालभन्दा पनि ढलाइ गरिएको छ चढ्ने ठाउँमा, त्यही भएर पनि अझ सहज भएको छ। यहाँ दाइहरू धमाधम काम गर्दै हुनुहुन्छ, त्यही भएर पनि कुराकानी गरिनँ। अहिले यो काम सकेपछि अवश्य पनि म उहाँहरूसँग जोडिनेछु। अहिले काम हुँदैछ होइन, काम हुँदै गर्दा उहाँहरूलाई पनि डिस्टर्ब, उहाँहरू बोलेको पनि आफूले पनि नबुझिने हुन्छ। र कस्तो बन्दैछ तपाईँहरूले पनि हेरेर कमेन्ट गरिदिनु होला। ल हामी जस्तो छ त्यस्तै देखाउँछौँ होइन, जस्तो छ त्यस्तै जानकारी दिन्छौँ, तर तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया राखिदिनु भयो भने अझ हामीलाई काम गर्न सहज हुन्छ। यस्तो भन्दैछ। अहिले रामदाई चाहिँ हुनुहुन्न, रामदाई भएको भए रामदाईलाई पनि यो बारे जानकारी लिन हुन्थ्यो होइन। र अब कलर पनि छिटै लगाइँदैछ, कलर पनि ल्याइसकिएको छ। र अहिले पछिल्लो समय श्रम संस्कृति पार्कमा काम हुँदैछ। श्रमदान चौतारामा भयो, प्रवेशद्वार अगाडि भयो, रक गार्डनमा अब थप काम हुनेछ भनेर मैले जानकारी पनि दिइसकेको छु र दाईहरूले पनि भन्नुभएको छ। अब काम हुँदैछ यहाँ, अझ बन्ने क्रम जारी छ होइन, यति बनेर रोकिन्छ भन्ने कुरा नै हुँदैन। ल यहाँ रामदाई चाहिँ पहाडी हुनुहुँदो रहेछ। रामदाईको पनि आफ्नै युट्युब च्यानल छ, आफ्नै नामबाट नै ब्लग छ भनौँ। यहाँ विशेष गरी उहाँले चाहिँ यो श्रम संस्कृति पार्क भित्रको जानकारी दिनुहुन्छ, बाहिरको भन्दा पनि होइन। हामी चाहिँ बाहिर यहाँ श्रम संस्कृति पार्क सम्पूर्ण नै जानकारी दिन्छौँ भने दाइले चाहिँ यहाँ यो ठाउँमा बनेको संरचनाहरू, यहाँ भएको कामहरू, यहाँको सहयोगहरू बारे जानकारी दिनुहुन्छ। यस्तो छ। ल दर्शक महानुभाव, यहाँ टेक्दै र भाइ अब यहाँबाट जानुभयो, यसै नै चौतारामा काम छ भन्नुहुन्थ्यो। ल दाइहरूको यहाँ काम सकेर जाँदै हुनुहुन्छ भने रक गार्डनबारे त्यति धेरै जानकारी दिनँ। यहाँ घुम्न आउनु भएको बहिनीहरू हुनुहुन्छ, उहाँहरू आफ्नै काम गर्दै हुनुहुन्छ। ल अहिले माथिल्लोपट्टिको लाउँदै हुनुहुन्छ। यस्तो छ यहाँ, यो ढलाइ गर्न बाँकी छ र यहाँ बाटो बनाउन बाँकी छ। त्यसै गरी यहाँ बिचमा एउटा ढलाइ गर्न बाँकी छ, नत्र सबै नै सकिएको छ। यस्तो बनेको छ, माथिल्लोपट्टिको भाग बन्दैछ। यो चाहिँ बाङ्गाउनु पर्ने भएको कारणले गर्दा अलिक गाह्रो नै हुँदो रहेछ। अब बल पनि चाहिने, त्यही भएर आज चारजना हुनुहुन्छ एकैचोटि। रामदाई पनि यहाँ भिडियो खिच्दै आउँदै हुनुहुन्छ। ओहो ओहो, रामदाई त्यहाँ अहिले भर्खरै ढलाइ गरेको हो भन्दै हुनुहुन्छ। हो, त्यो भर्खरै ढलाइ गरेको ताजा ताजै छ, त्यही भएर त्यहाँ धेरै नखल्चिदिनु होला भन्न खोज्नु भएको होला। यहाँ भित्रबाट धुवा आउँदैछ।
उता काटेको नि।
ए
हाम्रो पोस्ट त तलबाट निकाल्ने भनेको होइन,
ल, कस्तो राम्रो
अन्डा भएन नि त हौ यसो।
आकार।
यस्तै छ,
के भएन भन्दै हुनुहुन्छ दाइ?
अन्डा आकारको भएन।
ए अन्डा आकारको।
मुनिको र माथिको एउटै हुनु पऱ्यो नि।
ए हजुर, तलको फ्रेम र माथिको फ्रेम उस्तै बनाउनु पर्छ भन्दै हुनुहुन्छ भने यता रामदाईले चाहिँ अन्डा आकारको भएन भन्दै हुनुहुन्छ। अन्डा भन्दा पनि यो नाउ नाउ आकारको देखिएको छ, भन्दा पनि राम्रै छ। रामदाई पनि अहिले चाहिँ यहाँ काम हेर्नको लागि निरन्तर आइराख्नुहुन्छ, किनभने अब यहाँ बन्दैछ, मिस्टेक भयो भने फेरि गर्नुपर्ने हुन्छ भनेर अहिले चाहिँ यहाँ मुनिको प्लेट पनि लगाइसकिएको छ। कस्तो भएन अरे दाइ? नाउ आकारको कि अन्डा आकारको?
अन्डा भन्नु
ए यसलाई के भन्ने अनि, नाउ आकारको भन्नु कि?
यो
नाउ आकार पनि देखिन्छ, अन्डा आकार पनि देखिन्छ
अन्डा जे भन्दा पनि भयो होला,
है, दुइटै आकारकै देखिन्छ नि त, नाउ पनि अन्डा पनि। अब यहाँ दाइहरूले चाहिँ
अन्डा चाहिँ भन्नु भएन।
अन्डा। ल यहाँ अब भने नाउँ आकारकै भनौँ, अन्डा आकारको नभन्नु अरे। हेर्दै हुनुहुन्छ
त्यो त यसमा त सिसा लाउँदा हुन्थ्यो क्या।
भुइँमा है। माथि भेटारको के पो स्काई वाक जस्तो, स्काई वाकको जस्तो सिसा लाउँदा हुन्थ्यो भन्दै हुनुहुन्छ दाइले।
मान्छेहरू कहाँ भेटारमा कहाँ 500 तिरेर सिसा हिँड्नु जान्छ भन्छ, यहाँ पनि एउटा बनाउनु पर्ने हो क्या।
हजुर
हुन्थ्यो भनेको
है।
यो
ए सामान आएको हो दाइ सबै
आइसक्यो
पुलको लागि?
पुलको यसको लागि पनि आइसकेको छ, त्यही खानाको लागि आइसकेको छ,
केही दिन रोकेको थियो होइन, स्थगित, अब रोकिँदैन।
रोकिएको थियो, अब लगभग लगभग आइसकेको छ। रोकिँदैन, अब पाइपहरू छानाको लागि पनि आइसकेको
हजुर।
छ। छानाको टिनहरू चाहिँ अलिकति फेरि टाइम लाग्छ कि, त्यो अहिले यहाँ आएको छैन,
टिन चाहिँ किन दाइ?
लाग्छ कि खै ल्याउनुहुन्छ होला सायद, त्यो पाइप आइसकेर टिन त आउँछ।
त्यो चाहिँ हाम्रो टिन चाहिँ कस्तोको भन्दो रहेछ?
टिन एकछिन
यो रातो, यसलाई के टिन भन्दो रहेछ?
युपिबिसी हुन्छ नि,
ए युबिसी,
युपिबिसी।
युपिबिसी। ल अब हामीले यो छ नि हट बनाउनु भएको छ नि, यसलाई ठ्याक्कै नाउँ आकार भन्दा हुन्छ कि नाउँ आकारै छ होइन?
नाउ आकारै हुन्छ, नाउ आकारै। नाउ आकार किन भनेदेखि पछि छानालाई पनि त्यो माथि यही सेपमै लाने विचार छ कि, यता तिखो बनाएर यस्तो लाने अरे, त्यसले गर्दा नाउ आकारै हुन्छ।
हजुर। अब हाम्रो यो काम केही दिन रोकेको थियो, आजबाट निरन्तर छ, अब सकेपछि मात्र रोकिन्छ।
हजुर त्यही
के छ बिचमा फेरि अब रोकिने कामहरू पनि?
खै। अब त्यति त मलाई पनि अनुभव हुँदैन, थाहा हुँदैन, तर सामानहरू आइसकेपछि सायद लगातारै हुन्छ होला।
हजुर, सामानहरू आयो भने त। त्यसो गरी हाम्रो सहयोगी दाताहरूको नाम चाहिँ यहाँ टाल्ने भन्ने कुरा छ हो दाइ कि के छ?
हो, यसमा होइन बिचमा होला,
ए बिचमा, बिचमा भनेको कता दाइ?
यसको बिचमै टाल्ने,
यो छ नि, यो बिचमा यस्तो।
पुलको त्यो बिचमा, गेटको बिचमा चाहिँ उहाँ उभिनु भएको छ नि, त्यहाँ चाहिँ।
ए हजुर, त्यहाँको अगाडिपट्टि।
हजुर त्यहाँ यो
ओहो ल, त्यहाँ राख्ने भन्ने कुरो छ होइन, अब राख्दासम्म कहाँ पुग्छ।
छ। हजुर
ल यहाँ दाइले जानकारी दिनुभयो।
त्यो ओल्डिङ छ।
अब यो हटमा यति गरिसक्नुभयो, अब यहाँ रेलिङ चाहिँ यस्तै तरिकाको हो, कलर पनि आए जस्तो लाग्यो दाइ,
हजुर हजुर यस्तो यस्तो। हजुर यसको कलर त होइन, यो प्राइमर मात्रै हो, कलर त अर्कै हुन्छ प्राइमर।
कलर पनि आइसकेको हो। ए प्राइमर लाएर अनि
हजुर प्राइमर लगाएपछि कलर त पछाडि लगाउने हो, कालो होला।
ए ल
त्यो वेल्डिङ गरेको त्यो हस्
हस्, धन्यवाद दाइ, व्यस्त हुनुहुन्छ है, दाइलाई के डिस्टर्ब गर्ने है, काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यो भर्खरै ढलाइ गरेको र यहाँ नकिल्ची दिनु होला भन्दै हुनुहुन्छ है। ल दर्शक महानुभाव, अहिले दाइले यो लिँदै हुनुहुन्छ, के को लागि हो यो? यो के को लागि दाइ?
त्यहाँ गेटको लागि हो, यो यहाँको चाहिँ गेट होइन, त्यहीँकै गेट होला त्यो।
ए गेटको लागि।
अहिले मैले उठाएर ल्याएँ नि,
ए त्यहाँ हाम्रो गेट हुनेछ।
गेट होइन, यो एल सेप हुन्छ क्या, त्यो एउटा फुल रोप्ने अरे,
कहाँ हुन्छ त यो चाहिँ?
ए
अनि
टिन चाहिँ त्यहीँ होला
यहाँ।
यता ल्याउनु भयो।
हो नि, ओल्डिङ
ए ल दर्शक महानुभाव, एकदमै यो हाम्रो रेलिङ लगाइएको छ। रेलिङ यो प्रवेश भनौँ न, मितेरी पुल प्रवेश गर्ने ठाउँमा चाहिँ एल आकारको गेट राखिनेछ, किनभने त्यहाँ फुल लगाउनको लागि होला। अहिले चाहिँ वेल्डिङको लागि यता ल्याउँदै हुनुहुन्छ। धेरैभन्दा धेरै काम हुँदैछ। र यहाँ रोज गार्डनमा चन्द्र बहिनी काम गर्दै हुनुहुन्छ भने अहिले यहाँ वेल्डिङको लागि ल्याउँदै हुनुहुन्छ। ल यस्तो छ। रक गार्डनबारे पनि छोटो मिठो जानकारी दिएँ, मितेरी पुलबारे जानकारी दिएँ। अहिले यस्तो बनेको छ यहाँ झर्ने ठाउँ है। यो रड लगाएपछि चाहिँ निकै सहज छ, हात नसमाई पनि झर्न सकिन्छ। नजिकै हुनुहुन्छ भने आएर तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। अहिले यो पानीलाई चाहिँ यस्तो बनाइएको छ। ल
त्यो बढेको भिडियो गरौँ भनेको बनाएको हो।
रोज गार्डन, ल यहाँ चाहिँ राखिनेछ त्यो। यस्तो छ दर्शक महानुभाव, आज विशेष गरी मैले मितेरी पुल आएर मितेरी पुलबारे जानकारी दिएँ र निरन्तर काम भइरहेको छ। यस्तो छ पारी गएर रक गार्डनबारे पनि छोटो मिठो त्यहाँ घुम्न आउनेहरूसँग को जानकारी दिएँ। उहाँहरूसँग कुराकानी त गरिनँ किनभने उहाँहरू आफ्नै धुनमा व्यस्त है। ल अहिले यहाँ काम हुँदैछ, केही दिन रोकिएको थियो, अहिले धमाधम काम हुँदैछ र अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, भिडियो कस्तो लाग्यो तपाईँहरू पनि कमेन्ट गरिदिनु होला, पुल कस्तो बन्यो कमेन्ट गरिदिनु होला। र अहिले हट मितेरी पुलको पनि हट को चाहिँ काम धमाधम भइरहेको छ। अहिले यहाँ बिचमा भने पिल्लरको पनि काम भइरहेको छ, पिल्लर जाम गर्ने काम अब दुईवटा बाँकी छ। मैले ठेकदारसँग पनि कुराकानी गरिसकेँ भन्दै विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद र सकेसम्म जानकारी दिने प्रयास होइन, कति पुरा हुन्छ कति पुरा हुँदैन, तपाईँहरूलाई लागेको प्रतिक्रिया लेखिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्ते।